प्रदेश 1 को नामाकरण विरुद्धको आन्दोलनले तातेको छ पूर्वी नेपाल। लगभग एक महिना हुन लाग्यो आन्दोलनका दौरान पदम लिम्बू लाजेहाङले शहादत प्राप्त गरेको। जति बेला शहीद लाजेहाङको शवले हप्तौंदेखि अन्त्येष्टि कुरी बसेको थियो अनि अरू लाजेहाङहरू निरन्तर सडकमा थिए, ठिक त्यति नै बेला लाजेहाङको भूमिबाट एउटा सुन्दर सृजना उदाएको छ र यो सृजना हो उपेन्द्र सुब्बाद्वारा निर्देशित चलचित्र जारी। दर्शकको उल्लेख्य उपस्थितिका आधारमा हेर्दा यो चलचित्रले अभूतपूर्ण सफलता हासिल गरिरहेको छ। यस्तो लाग्छ लाजेहाङहरू कि अहिले सडकमा छन् कि सिनेमा घरमा। कम्तीमा पूर्वी नेपालका केही हलहरूमा मध्यरातमा पनि जारीको प्रदर्शन हुनुले यही नै भन्छ। तर याक्थुङ लिम्बूहरूको भूगोल र संस्कृति बोकेको जारीले केवल याक्थुङ लिम्बूहरूलाई मात्रै आकर्षित गरिरहेको छैन, समग्र नेपाली दर्शकहरूलाई नै लोभ्याइरहेको छ। जारीमा केही उल्लेख्य पात्रहरू छन्, जस्तै हाङमा, नामसाङ, मङ्गलसिंह। यी पात्रहरूको भूमिकामा पनि समकालीन सफल र चिरपरिचित अनुहारहरू छन्, मिरुना मगर, दोहाङ राई र विजय बराल। भलै यी तिनै कलाकारहरू लिम्बू समुदायका होइनन्, तिनको अभिनयमा खोट लगाउनु पर्ने ठाउँ कतै छैन। यद्यपि सिनेमाको सुरुदेखि अन्त्यसम्म नै यो मङ्गलसिंह भन्ने पात्रलाई किन यति धेरै स्पेस दिइएको छ बुझ्न सकिँदैन। परम्परागत सस्तो हास्यरस भरेर दर्शकलाई हँसाउन बाहेक यसको औचित्य फिल्ममा खासै देखिँदैन। मङ्गलसिंह बिना यो चलचित्र झन् सरल, कम मसलेदार, स्वस्फूर्त हुने थियो भनेर जोसुकैले पनि अनुमान गर्न सक्छ। खैर, अब जो सिनेमामा बनिसकेको छ, प्रदर्शन भइसकेको छ र व्यावसायिक सफलता पाइसकेको छ। प्रमुख पात्र भएकाले सिनेमामा नामसाङ र हाङमाको भूमिका केन्द्रमा छ। यद्यपि पालम भन्न र धान नाच्न नजान्ने नामसाङले सुब्बा शेरबहादुरकै छोरा भए पनि खास लिम्बू संस्कृतिको प्रतिनिधित्व गर्न सक्दैन। उसले सहयोगीको रूपमा निर्देशकले जबरजस्ती उभ्याएको वर्णशङ्कर मङ्गलसिंह आफै उक्त समुदायमा अनुहारकै कारण आउटसाइडर जस्तो छ। हाङमाका संवाद थोरै छन्, तर उनले भोगेका आरोह अवरोहका कारण अनि त्यसलाई न्याय गर्न सक्ने मौन अभिनयले गर्दा उनी स्वस्फूर्त स्थापित भएकी छिन्। जसरी नोकरनीकै भूमिकामा भए पनि सासुआमाको मृत्यु पश्चात घरको मूल खाँबोको रूपमा उनले आफूलाई सहज ढङ्गले उभ्याएकी छिन्। सिनेमा आख्यान वा उपन्यासकै नयाँ स्वरूप हो। मिखाइल बाख्तिनको उपन्यास सिद्धान्त अनुसार हेर्ने हो भने सिनेमामा पनि साना ठुला हरेक पात्रको भूमिका र आवाजको उत्तिकै महत्त्व हुन्छ। त्यसैले नामसाङ र हाङमा मात्र होइन, सुब्बा शेरबहादुर, नामसाङकी आमा, हाङमाको बाउ सुनदन्ते सुब्बा, हाङमाकी आमा, बहिनी लगायत हरेक साना ठुला पात्रहरूले आफ्नो भूमिकामाथि न्याय गरेका छन्। अधिकांश पात्र जीवन्त छन्। यदि हुँदाहुँदै पनि जारीको खास सौन्दर्य बोक्ने विशिष्ट पात्र भने अर्कै छ, त्यो हो हाङमाको भाइ बरध्वोज। नामसाङसँगको झगडा पश्चात हाङमा माइत आइसकेपछि मात्र सिनेमामा बरध्वोजको प्रवेश हुन्छ। काँधमा च्याब्रुङ भिरेर ऊ घरको आँगनमा आइपुग्छ। बरध्वोजको चरित्र स्थापित गर्न कुनै गाह्रो हुन्न। च्याब्रुङ भिरेको छ, 9 दिनदेखि लापत्ता छ। प्रश्न छ, ऊ कुशल च्याब्रुङ वादक हो, पालम र धान नाचको उस्ताद हो, संस्कृतिको धरोहर हो, कलाकार हो। यही बानीले गर्दा त उसले कमाउन सकेको छैन। त्यसो त हाङमाले दोस्रो ठाउँमा पहिले जाँदा पनि खुला मनले स्वागत गर्ने यही बरध्वोज नै हो। ऊ भन्छ, आ एक बारको जिन्दगी, मन परेको मान्छेसँग जीवन काट्ने हो आमा, आङसराङ्गे मन परेन होला छोड्यो। च्याब्रुङ बजाउँदै र नाच्दै हिँड्ने बरध्वोजको खासै घरमा बास हुँदैन। जब नामसाङ दलबलसहित हाङमाको माइतमा जारी माग्न आइपुग्छ र बेइज्जत गर्छ, त्यति बेला समेत बरध्वोज घरमा हुँदैन। अन्तत हाङमा स्वयं नामसाङकोमा जारीको दिदो जसरी बस्न जान्छे। अर्को दृश्यमा दिदी भेट्न गएको बरध्वोजलाई नामसाङको घर छेउको मूल बाटोमा भेटिन्छ। बिहे भन्ने कुरा धन सम्पत्ति हेरेर गर्नु नहुने रहेछ, धनी घरको भनेर सानैमा दिइहाले बखतेलाई बरध्वोज सुनाउँछ। मुस्कुराउँदा मुस्कुराउँदै आँखाभरि आँसु पार्दै भक्कानिएकी दिदीलाई हेरिबस्न ऊ सक्दैन, त्यसैले पोको थमाएर ऊ हतार हतार फर्कन्छ। लगतैको दृश्यमा बखतेले रुँदा रुँदा उदास देखेको बरध्वोजलाई भन्छ, हाउ दाजु मन खिन्न नपार्नु, तिमीले गरेर यी सब भएको होइन। बरध्वोजको मन कोमल छ, आफूले काम र कमाइ नगरेकोमा बाउ आमाले दुःख पाएको यसको ठहर छ। नाच्ने गाउने रस रमाइलो बाहेक अरूतिर मनै गरिन, साथीभाइ जस्तो देश परदेश गइन, मैले केही नगरेर बाउ आमा र बहिनीहरूले दुःख पाए। त्यसैले बखतेलाई ऊ सुनाउँछ, अब म पनि कोइला खात जान्छु। पछि नामसाङ र मङ्गल सिंहले मेलाबाट छोपेर नुमालाई जबरजस्ती तानी लैजाँदा मेलामा खुकुरी खोज्दै गरेको बरध्वोजलाई देखिन्छ। खुकुरी उझ्याउँदै नुमालाई छुटाउन दौडाउँछ। ऊ पुग्दा माइतीहरूले नुमालाई छुट्याएर ल्याइसकेका हुन्छन्। नुमाहरू छेउ आइपुग्दा ऊ खुकुरी लुकाएर उभिन्छ। वास्तवमा फौजदारी गर्नु बरध्वोजको खास चरित्र हुँदैन। एक दृश्यमा गाउँकै युक्ति बुढाले उसलाई भन्छ, च्याब्रुङ त तिम्रो जस्तो बज्ने भए पो नाच्न पनि रहर चल्छ, कि बेच हौ मलाई। पैसाकै लागि 5000मा च्याब्रुङ बेचेर कोइला खात जान ऊ तयार हुन्छ। तर युक्ति बुढाले सल्लाह दिन्छ, सिधा हिसाब छ त, 10-12वटा च्याब्रुङ बनाएर बेच्न सक्दैनस्? यो निबु खोला वारी तिमी जति राम्रो र बज्ने च्याब्रुङ बनाउने कोही छैन। बरध्वोज केही बेर सोचमग्न हुन्छ, एक्कासी जुरुक्क उठ्छ र च्याब्रुङ लिएर नाच्न थाल्छ। अर्को दृश्यमा समेत ऊ आफ्नै घरको आँगनमा निस्पिक्री नाचिरहेको हुन्छ। अरू केही काम गर्नु पर्दैन बाउलाई कि क्या हो भन्दै जब उसकी आमाले गाली गर्दा च्याब्रुङ ठोक्दै ऊ जवाब दिन्छ, अब मेरो काम पनि यही, धन्दा पनि यही हो आमा। उता नामसाङकी आमा मरिसकेकी हुन्छन्। यता हाङमाको माइतमा राति बरध्वोज च्याब्रुङको ढुङ्ग्रो बनाउँदैछ। बहिनी हेन्जिलाले बत्ती समाएर उज्यालो देखाइरहेकी छ। अब धेरै दिन बस्दिनँ त्यो घरमा मेरी चेली, जारी भरेर चाँडै हाङमालाई उकासेर ल्याउने कुरामा एकदम दृढ देखिन्छ बरध्वोज। बरध्वोजले च्याब्रुङ बनाएर बेचेर नै जारी तिर्ने पैसाको जोग गर्छ र नामसाङकोमा जान्छ। झोलाबाट पैसाको पिठो फाल्दै गोजीबाट नेपाली कागज निकालेर नामसाङलाई दिँदै जारी बुझिले भनेर सही गर भनेर थर्काउँदै गरेको बरध्वोजमा ठुलो रूपान्तरण आइसकेको हुन्छ। त्यसो त उसको तागत र उग्र रूप सिनेमाको अन्त्यतिर नामसाङ फेरि हाङमाकोमा हात माग्न आउँदाको दृश्यमा देखिन्छ। यसरी हेर्दा बरध्वोजको रूपान्तरणको खास केन्द्रमा केही छ भने त्यो भनेको बरध्वोजको च्याब्रुङ नै हो। उसको शक्तिको खास स्रोत भनेको नै यही च्याब्रुङ हो, जसले उसलाई समस्याबाट पार मात्र लगाउँदैन।
आर्थिक र सामाजिक हैसियत निर्माण गर्न पनि प्रमुख भूमिका खेल्छ। नवीन सुब्बाको नुमाफुङमा जारी तिर्न नै नसकेको कारण माइतीको परिवार बसाइ हिँड्न बाध्य हुन्छ, तर उपेन्द्र सुब्बाको जारीमा भने बरध्वोजको च्याब्रुङले यो समस्या समाधान गरिदिन्छ। त्यसो त रवि शेर्माको केबा कोक्मामा जस्तो उपेन्द्र सुब्बाको जारीमा च्याब्रुङ र च्याब्रुङ वादक दुवै केन्द्रमा छैनन्। केबा कोक्माको मुख्य पात्र कोक्मा ठुले आफै एउटा कुशल च्याब्रुङ निर्माता र वादक हुन्छ अनि कोक्मा ठुलेले जे जति भुक्तमान बेहोर्नुपर्छ त्यो सब उसको च्याब्रुङ मोहकै कारण भएको देखिन्छ। च्याब्रुङकै पछि लाग्दा घरको आर्थिक स्थिति पनि खस्कन्छ। सबैभन्दा राम्रो बज्ने कोक्मा ठुलेको च्याब्रुङ आरिसकै कारण मन्जितीले फुटाइदिन्छ। अर्को च्याब्रुङ बनाउन रुख काट्दा वन समितिले जरिमाना तिराउँछ। च्याब्रुङका लागि छाला जो गर्न नसक्दा कैयौँ हन्डर खान्छ। घरको गाई लडेर मर्दा त्यसैको छाला च्याब्रुङका लागि सुकाएको हुन्छ, तर उल्टै गाई मारेको आरोपमा थुनिनुपर्छ। शेर्माको केबा कोक्मामा समस्याको खास कारण कोक्मा ठुलेको च्याब्रुङले सिर्जन्छ र यो सिनेमामा मुख्यतया खस आर्यन सांस्कृतिक र राजनीतिक वर्चस्वमाथि कठोर प्रश्न तेर्स्याइएको छ र राज्य संयन्त्रसँग आदिवासी अस्तित्वको टकरावलाई सतहमा देखाइएको छ। खस आर्य सांस्कृतिक वर्चस्व विरुद्ध खरोसँग उत्रिएको केबा कोक्मामा भन्दा धेरै मानेमा जारी फरक छ। केबा कोक्माले जस्तो वर्चस्वशाली भनिएको समूहको सांस्कृतिक तथा राजनीतिक हस्तक्षेप विरुद्ध जारीले कहीँ कतै गुनासो गर्दैन, आक्रोश पोख्दैन। अर्थात् बुझिने भाषामा भन्दा जारीले पहिचानको मुद्दालाई सतहमा देखाउँदैन। परिपक्व ढङ्गले वर्चस्वशाली भनिएकाको सांस्कृतिक र राजनीतिक हस्तक्षेप विरुद्ध कहीँ कतै उच्चारण नगरी सपाट ढङ्गले आफ्नै भूगोल, संस्कृति र मौलिकतालाई पस्कँदै मूलधारको नेपाली सिनेमामा सशक्त हस्तक्षेप गर्नु नै जारीको खास सफलता हो। एक त मूलधारका नेपाली सिनेमाले खस आर्यन इतरका कथा र पात्रलाई अस्वीकार गर्ने परम्परा थियो। त्यसैले गोपाल भुटानी जस्ता गैर खस आर्यन कलाकारहरूले क्षमता हुँदाहुँदै पनि सहायक र हल्काफुल्का हँसाउने पात्रको भूमिकामा खुम्चिनु परेको थियो। एउटा अफ्रिकन कहावत छ, जबसम्म सिंहको आफ्नै इतिहासकार हुँदैन, शिकारको कथामा शिकारीको बखान गरिन्छ। आज याक्थुङ लिम्बूको आफ्नै कथाले सिङ्गो नेपाली सिनेमामा उद्योगको सशक्त हस्तक्षेप गर्दा गर्दै हिजोसम्म मधेसी लगायत अन्य गैर खस आर्यनलाई भिराइने सस्तो हास्यरसयुक्त भूमिका भने मङ्गलसिंह जस्तो खस आर्यन अनुहारको जिम्मा लगाइएको छ। जसरी कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनले बीचमा केही समय मुर्झाउँदै गएको पहिचानको आन्दोलनलाई एकाएक फेरि बिउजाइदिएको छ, त्यसरी नै नुमाफुङ र केबा कोक्मा जस्ता सिनेमाहरूले छोडेर गएको याक्थुङ सौन्दर्य चेतलाई एकाएक मूलधारमा स्थापित गरेको छ उपेन्द्र सुब्बाको जारीले। वर्तमान पूर्वी नेपालको राजनीतिक गरमागर्मी र व्यावसायिक सफलतासहित निस्किएको जारीलाई समानान्तर रूपमा हेर्दा यस्तो आभास हुन्छ कि उपेन्द्र सुब्बाले अहिले केवल एउटा सिनेमा मात्र बनाइरहेका छैनन्, उनको पात्र बरध्वोजले केवल च्याब्रुङ मात्र बनाइरहेको छैनन्, बरु यी दुवैले सिनेमा र च्याब्रुङ सँगसँगै एउटा राष्ट्र नै बनाइरहेका छन्। अनि केबा कोक्माको च्याब्रुङदेखि जारीको च्याब्रुङसम्म आइपुग्दा यो राष्ट्र निर्माणको प्रक्रिया पनि अझ परिपक्व भएको छ। पहिचान र राष्ट्रियता सम्बन्धी सिद्धान्तका अनुसार कला, साहित्य र सिनेमा आफैमा पहिचान, समाज, संस्कृति र राष्ट्रियता निर्माणका शक्तिशाली डिस्कोर्स वा रिप्रेजेन्टेसन हुन्। यस अर्थमा पनि उपेन्द्र सुब्बाको जारी राष्ट्रियता निर्माणका सवालमा अघिल्ला लिम्बू भूगोल र संस्कृति समात्ने सिनेमाहरूभन्दा एक कदम अघि छ, किनकि आज जारीसम्म आइपुग्दा आम नेपाली सिनेमा बजारले याक्थुङ लिम्बूको पहिचान, मौलिकता र राष्ट्रियतालाई सहर्ष स्वीकारिसकेको छ। अब बस तत्काललाई हेर्न बाँकी छ, प्रदेश एकले यो पहिचान, मौलिकता र राष्ट्रियतालाई स्वीकार्ने साहस गर्छ कि गर्दैन।